दर्शकवृन्द, हामी घटनास्थलतर्फ जाँदैछौँ र यहाँ दमकमा चाहिँ विभत्स तरिकाले हत्या गरिएको अवस्था भएको थियो। करिब 7 बजे रातिको घटना हो यो। यहाँ सिसी क्यामेरा पनि यहाँ छ छन चाहिँ, तर
घटना भएको ठाउँ चाहिँ हो। घटना भएको यहाँ उ त्यहाँ पानी
घटना भएको कहाँनिर हो?
घटना भएको हो त्यहाँ, उ त्यहाँ धारा भएको ठाउँमा।
धारा भएको ठाउँमा हो घटना भएको।
पानी सार्दा सार्दै अरे।
तपाईँको चाहिँ यहाँ नजिकै हो छिमेकी, उहाँ चाहिँ घर छेउमा चाहिँ।
म छिमेकी उहाँ। हजुर
ए, हिजो रातिको घटना हो यो।
खै 7 बजीतिर भनेर फेसबुकमा देखियो।
ए, सो उहाँ चाहिँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो? उहाँ कसरी यस्तो भयो होला?
यहाँ चाहिँ स्टाफ हो, यहाँ कपडा पसलको स्टाफ हो।
यहाँ काम गर्ने स्टाफ हो।
स्टाफलाई चाहिँ हानेको रहेछ।
उहाँको स्वभाव चाहिँ कस्तो थियो त?
अब राम्रै हो,
स्वभाव अब राम्रै थियो अब
राम्रो
एकदम राम्रै थियो।
गाउँमा पनि पैसा नगर्ने, बिहान हिँड्ने बेलुका पुग्थ्यो।
आक्रमण गरेको चाहिँ एकजनाले मात्रै हो कि ग्याङले नै आक्रमण गरे हो तपाईँहरूले बुझेअनुसार चाहिँ?
खै अब देखिएन।
खोइ एकजना चाहिँ अब पक्राउ परेछ भन्दै थियो।
खोइ हामीलाई त्यति मजाले त थाहा भएन।
कति वर्षको खास मृतक?
24-25 वर्ष
त्यही 25-26 वर्षको केटा हो,
त्यही 25-26 वर्ष,
25-26 वर्षको युवक।
25-26 वर्षको केटा हो,
25-26 वर्ष
के नाम हो?
25-26 वर्षको केटा हो।
प्रकाश
प्रकाश
प्रकाश भन्ने,
पराजुली।
पराजुली।
प्रकाश पराजुलीलाई यसरी रातिको 7:30 को बेलामा आक्रमण गरेको रहेछ भन्ने चाहिँ सुनिएको।
कारण चाहिँ के भन्ने अहिलेसम्म खुलेको छैन।
त्यो खुलेको छैन, कारण चाहिँ के हो भनेर चाहिँ मजाले खुलेको छैन।
के जस्तो लाग्छ तपाईँहरूलाई यो सरस्वती हेर्दा बुझ्दाखेरि चाहिँ?
त्यो त अब थाहा भएन राम्रोसँगले होइन।
दर्शक, यो घटनास्थल रहेको छ यहाँनिर चाहिँ विभत्स रूपमा।
यहाँभरि ब्लड छरिएको थियो क्या सबै।
यहाँभरि सबै ब्लडै ब्लड थियो।
यहाँ ब्लडै ब्लड।
तपाईँ कति बेला आइपुग्नु भएको थियो यहाँ हेर्न चाहिँ?
म आउँदा 7:30 बजी हो, 7:30 7:30 8 बजी।
तपाईँ हिजो बेलुका 7:30मै यहाँ आउनु भएको थियो। आउँदाखेरि यहाँको अवस्था कस्तो थियो?
यहाँको अवस्था उयो ब्लड मात्र थियो, मान्छे चाहिँ थिएन कि मृतक थिएन।
ब्लड थियो। अनि त्यहाँ अरूले भनेअनुसारले कतिजनाको समूह आएको थियो भन्ने कुरा थियो?
त्यो त्यस्तो कुरो भएको थिएन।
त्यस्तो कुरा भएको छैन।
बिरामीको अवस्था चाहिँ कस्तो थियो?
यो गाडी नै रेटिएको थियो अरे।
तपाईँले देख्नु भएन घाँटी रेटिएको?
देखिएको
यता अरू हुनुहुन्छ
हामीले चाहिँ भिडहरू मात्रै देखिएको थियो।
हामीले ब्लड मात्र देखिएको क्या, अनि ब्लड देखिएको हामीले क्या।
जस्तै उहाँ चाहिँ कुन दोकानमा काम गर्नुहुन्छ?
त्यो उहाँ फेन्सी स्टोरमा
ऊ त्यो अगाडि फेन्सी स्टोर।
ए, उहाँ स्टाफ हो?
हजुर, उहाँ मृत्यु हुने चाहिँ स्टाफ हो। साउ पनि टोइलेट जाँदाखेरि क्रममा चाहिँ उहाँ ठ्याक्कै पानी लिनु जानुभएको थियो अरे, अनि त्यही दाउले छोपेर अनि हानेको रहेछ।
मृतकको घर चाहिँ कहाँ हो?
पर हिमाल अरे,
स्टाफको हिमाबिच।
हिमाबिस हो। उहाँ विवाहित कि अविवाहित?
हजुर,
विवाहित कि अविवाहित हो?
त्यो चाहिँ थाहा भएन।
अवैध होला सायद, अवैधै हो जस्तो लाग्छ मलाई चाहिँ।
25 वर्षको।
जस्तै उहाँको आफन्तहरू कहाँ हुन्छ अहिले?
आफन्तहरू
घरै माथि
कहाँ हिमाली।
माथि नै हुनुहुन्छ
थानामा।
हजुर, थानामा हुनुहुन्छ होला सायद।
अनि पसलको साहु?
साउ त अहिले बन्द गरेर त्यही थानै जानुभयो अरे।
यो विषयमा साहुले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई?
हामीलाई त त्यस्तो जानकारी छैन त्यस्तो।
यहाँ अरू पनि धेरैजना हुनुहुन्छ। यहाँ भिडभाड लागिराखेको अवस्था छ, देखिराख्नु भएको छ यहाँनिर। यसो हिजो बेलुकै यहाँनिर आएर हेर्ने को हुनुहुन्थ्यो?
बेलुका आएर हेर्ने त को
तपाईँहरू आइपुग्दाखेरि मान्छे कतिको भिड थियो?
तपाईँ बेलुका हुनुहुन्थ्यो यहाँ?
बेलुका म पसल बन्द गरेर यो बाटो हिँड्दा चाहिँ एकदम यहाँ भिड, एकदम भिडहरू देखिरहेको थिएँ। अनि त्यो क्रममा चाहिँ यहाँ घटना भएको रहेछ भन्ने चाहिँ मलाई थाहा भयो।
दर्शक, यहाँ चाहिँ
त्यहाँ चाहिँ केही भेटिएको थिएन। यहाँ त डर रहेछ नि।
मेरो चाहिँ पल्लो हो होइन, म चाहिँ यही बाटो मेरो घरको बाटो हो। म चाहिँ हिँड्दाखेरि यहाँ एकदम भिडहरू देखिरहेको थिएँ।
25 वर्षीय युवकलाई विभत्स रूपमा
मैले त त्यही अब मृत्यु भयो भनेर चाहिँ थाहा पाएँ होइन, मान्छे चाहिँ मरिसक्यो भन्ने।
त्यो सुरुमा लाइफ लाइन लग्यो भनेर त्यो भनेको थियो क्या, लाइफ लाइन लगेको थियो भन्दै
7:30 बजी त लाइभै लगाएको थियो लाइभ।
हल्ला बढी भएको
उहाँको चाहिँ स्पोर्ट डेथ भयो कि
थियो।
अनि म त हेर्न नसकेँ, मैले रियलमा देख्ने कहिले पनि देख्दिनँ यस्तो ब्लड भएको, सनरर भएको, म नसकेर मम्मी कि मम्मी भनेर रातभरि सुतेको थिइनँ म।
तपाईँ आइपुग्दाखेरि कति बजेको थियो?
सात म आइपुगेर त्यस्तै 7, 7:30 भएको थियो। अनि मैले भाइ र म जहिले आउँथेँ, भाइ मलाई छोडेर नजाऊ मैले भन्थेँ। ए भाइ हो, चिनेको भाइ हो है, मतलब मेरो भाइ चाहिँ उसँग चाहिँ अस्ति भर्खर बर्थडे भएको थियो, उसले चाहिँ भनेको थियो म तिमीलाई म खानेकुरा ल्याइदिन्छु बर्थडेमा भनेर भनेको थियो। अनि ल मैले पनि भनेको थिएँ। यहाँ आएर म हेर्न नसकेर कस्तो भएको कस्तो भएर म यहाँ आउँदाखेरि घाँटी यसो दाइले समातेर गएको, दाइले भनेर भन्यो अरे म सु गर्नु जान्छु तिमी पानी भर्दै गर भनेर भन्यो अरे। अनि आउँदाखेरि त दाइले हेर्दा त सबै ब्लडै ब्लड सबै भएको रहेछ। पिसाब फेर्न कति चाहिँ टाइम लाग्छ, कति पनि लाग्दैन। त्यति बेलासम्म त्यो मान्छेहरूले के गरेर गएको थियो। म त्यहाँ आउँदाखेरि सबै ब्लडै ब्लड।
कहाँनिर काटेको अवस्था देखिन्थ्यो?
मैले चाहिँ उहाँबाट दाइले बढाउँदै आउनुभयो,
शरीरको कुन भागमा चाहिँ काटेको जस्तो देखिन्थ्यो?
त्यो देखिनँ, दाइले समातेर यहाँ चाहिँ समातेर बस्नुभएको थियो।
तपाईँ आइपुग्दा मृत्यु चाहिँ भइसकेको थिएन उहाँको हस्पिटल।
अनि थिएन, यस्तो चाहिँ गरिराख्नु भएको थियो दाइले, हजुर समातेर।
छटपटाइरहनु भएको थियो है? छटपटाइरहनु भएको थियो है? बोल्ने अवस्था थियो कि थिएन तपाईँ?
बोल्ने अवस्था थिएन, एकदम गम्भीर नै थियो।
थिएन है?
मैले त्यहाँ दाइलाई चिच्याएर अनि दिदीहरू माथिबाट आएर दाइले पनि चिच्याएर अनि आएको सबैजना।
हजुर, शुभ नाम चाहिँ?
मेरो बिन्ता धिमाल हो, म यहाँ राधे राधे कलेक्सनमा जब गर्छु।
यहाँ चाहिँ के गर्नु थियो तपाईँ चाहिँ? भनेपछि जुन मृतक र तपाईँ चाहिँ सँगसँगै हुनुहुन्थ्यो होइन त?
सँगसँगै भन्दा पनि साथी जस्तो हो, साथीको थ्रोबाट चिनेको थिएँ।
जस साथी साथी जस्तो चिनजान थियो भने
अनि त्यही भनेर एकदम
उहाँको जुन मृतक हो उहाँको शुभ नाम चाहिँ
प्रकाश पराजुली।
प्रकाश पराजुली।
हजुर, 24-25 वर्षको थियो समथिङ, थाहा थिएन।
कति उमेरको हुनुहुन्छ उहाँ चाहिँ?
बर्थडे पनि भर्खर भएको थियो अस्ति 4-5 दिन अगाडि हो उसको बर्थडे। अनि गाह्रो।
जस्तै उहाँ चाहिँ विवाहित कि अविवाहित हो?
हजुर, अविवाहित।
विवाहित कि अविवाहित हो?
जस्तो त्यो घटना भइसकेपछि तपाईँ यहाँ आइपुग्दा त कुनै हात हतियारहरू जस्तो देख्नु भयो कि भएन, के थियो?
केही पनि देखिनँ म ब्लडै हेर्न सकेको थिइनँ क्या, ब्लडै उसलाई हेर्नै सकेको थिइनँ क्या म,
अब यो त ठुलो मार्केट हो होइन, यहाँनिर त धेरैजना व्यापारीहरू पनि 7 बजे पनि 8 बजे भए पनि होइन मान्छेहरू त हुनु नै पर्ने हो। एउटा ग्याङहरू आएको त कोही न कसैले त देखेको हुनुपर्ने होला नि होइन।
केही पनि देखिनँ। त्यो हामी आउँदाखेरि त्यहाँ ठ्याक्कै उसलाई घाँटी समातेर ल्याएको थियो, त्यो दाइ मात्रै हुनुहुन्थ्यो, जो दाइ हुनुहुन्थ्यो, अरू मान्छेहरू उता टाढा टाढा पुग्दै आउँदै हुनुहुन्थ्यो।
अनि
हामी दाइ भाइले र मैले चाहिँ चिच्याएर जस मान्छेहरू चाहिँ आए।
भनेपछि सुरुमा तपाईँ आइपुग्दाखेरि दाइले समातिराख्नु भएको मात्रै देख्नुभयो तपाईँले, त्यसपछि चिच्याउनु भयो, त्यसपछि अरू मान्छेहरू भेला हुनुभयो सुरुमा देख्दा।
हजुर, समातेर हजुर, मान्छे त्यत्रो चिच्याउँदा पनि नआयो क्या फेरि यति धेरै हुँदा। अब बाइक प्रत्येक मान्छेको प्रत्येक आफ्नो प्राइभेट बाइक हुन्छ होइन, तर त्यतिखेर कसैले पनि नदिए।
त्यसो मृतकको चाहिँ स्वभाव कस्तो थियो त?
राम्रै थियो बोलचाल, एकदम राम्रो। उसले त्यस्तो झैझगडा मैले सुनेको थिइनँ, अझैसम्म पनि सुनेको छुइनँ।
एकदम राम्रो है। प्रायः कस्तो साथीहरूसँग चाहिँ हिँड्ने गर्नुहुन्थ्यो उहाँ?
ऊ कसैसँग नि हिँडेको देखेको थिइनँ मैले, सिर्फ हाम्रो त्यो विक्रम स्टाफसँग। अनि प्रायः हामीसँग चिया अलिअलि अब चिया खान जान्थ्यो, अनि विक्रमसँग मात्रै जाने आउने, विक्रमसँग आउँदाखेरि चाहिँ हिँड्दै आउँथ्यो होइन, जाँदा चाहिँ विक्रमसँगै जान्थ्यो क्या।
त्यसो तपाईँको अनुमानमा चाहिँ के लाग्छ, यो के कारणले चाहिँ उहाँलाई हत्या गरियो, तपाईँलाई के लाग्छ?
त्यो त अब मलाई त त्यो खासै उसँग घुलमिल पनि हुँदैन थियौँ हामी, त्यो चाहिँ थाहा भएन मलाई,
जस्तो धेरैजना यहाँ भेला हुनुभयो होइन, त्यसपछि केही कुराहरू आए आउँदाखेरि कतिजनाको समूहले के के भयो भन्ने कुरा तपाईँलाई अहिलेसम्म जानकारी भयो त?
केही पनि भएको छैन त्यस्तो चाहिँ। केही अहिलेसम्म चाहिँ अहिले थाहा पाएकै छैन मैले उसलाई। त्यो बेलुका पनि म न्युज हेरेर त्यत्तिकै सुतेँ, म रातभरि सुत्न पनि सकेको छुइनँ त्यो ब्लड देखेर त्यत्तिकै कामेर सुतेँ।
अहिले पनि तपाईँ एकदम हताशमा हुनुहुन्छ होइन, जे होस् अब सँगै चिनेको मान्छे भएर होला अब यो अवस्थामा देख्दाखेरि अब भइरहेछ होइन। दर्शक पनि देखिराख्नु भएको छ यहाँ चाहिँ अहिले प्रकाश पराजुली।
हत्या हुने ठाउँ पनि त्यही हो, त्यो हेर्ने।
त्यहीँ हानेको अरे लड्दा चाहिँ यहाँ फेरि यता यहाँ कहाँ आएपछि हानेर अनि मान्छेले थाहा पाउँदा चाहिँ अचकल चाहिँ शरीर अब हुन चाहिँ डेथ भइसकेको भन्छ। फेरि लाइफ लाइन यहाँ लाँदाखेरि लाइफ लाइनले बिएनसी रेफर गरिदियो अरे। अनि बिएनसी नपुर्याइ पहिल्यै डेथ भएको थियो, बिएनसीले डेथ भनेरै भनिदियो भन्ने चाहिँ हल्ला भएको छ अहिले सुन्नुमा छ।
जस्तै जतिखेर उहाँको हत्या भयो है, त्यतिखेर यो पसलहरू बन्द भइसकेको थियो थिएन?
यो 7 बजी झन्डै झन्डै धेरै जसो पसलहरू बन्द भइसकेको थियो। अब अहिले त 7 बजी राति भइसक्छ, 5:30 बजीदेखि नै रात पर्छ। अनि ऊ चाहिँ त्यो साथी चाहिँ यहाँ पानी लिन आउँदा पछाडिबाट हानेर पहिला यहाँ लडेको थियो अरे। अब त्यस पछाडि यहाँ रगतकोहरू हेर्दाखेरि परैसम्म रगत लतपतिएको छ होइन, अगाडिकै सटरसम्म लतपत छ। त्यो देख्दा चाहिँ के गेस गर्न सकिन्छ भने त्यो झन्टेर अरू बेला पनि हानेको हुनसक्छ। अनि यहाँ साथीहरूले थाहा पाएर हस्पिटल लाँदा चाहिँ लाइफ लाइनले रेफर गरेर लिनै मानेन, किनभने डेथ भइसकेको थियो भनेर फेरि बिएनसी रेफर गरिदिएर बिएनसी लाँदा पहिले डेथ भइसकेको हो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
जस्तो एकजनालाई मात्रै आक्रमण भयो, त्यहाँ अरू छरछिमेक खोज्ने अरू चाहिँ के भएको छैन।
अरूलाई कसैलाई आक्रमण भएको थाहा भएन, त्यसैलाई मात्रै भएको।
कतिजनाको समूह थियो आएको अथवा के के भन्ने केही थाहा भयो तपाईँहरूलाई?
त्यस्तो केही थाहा भएन, त्यस्तो हामीलाई त्यो थाहा भएन। हाम्रो चाहिँ पसल अलिक परतिर पर्छ, त्यो थाहा भएन। अब अहिले अनुसन्धान हुँदैछ, अब प्रशासनले अनुसन्धान त्यस्तो केही अहिलेसम्म सूचना आएको छैन, तर प्रशासनले चाहिँ हामी अनुसन्धान गरिरहेछौँ, अनुसन्धानमा सहयोग गर्नुहोस् भनिरहेछ।
पक्राउ कोही परिसकेको अवस्था छ कि छैन?
जस्तो व्यस्त मार्केट यो होइन, यहाँनिर एउटा आपराधिक घटना भएपछि यहाँको व्यापारीहरू पनि असुरक्षित बनिराख्नु भएको छ होइन, के भन्नुहुन्छ त यो विषयमा?
एकदम हामी त असुरक्षित सबैले महसुस गरेको छौँ, भयङ्कर दुःख लागेको छ। यो घटनाको एकदम कडा अनुसन्धान हुनुपर्छ र अपराधी पत्ता लाग्नुपर्छ। अब आज हामी व्यापारीहरूको कुरा अनुसार हाम्रो सरसल्लाह अनुसार हामी 10 बजी एउटा विज्ञप्ति लिएर इलाका प्रशासन जाँदैछौँ। इलाका प्रशासनले 24 घन्टा 48 घन्टाभित्रमा यसको पत्ता लगाएर व्यापारीहरूको सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, हाम्रो माग त्यही हो होइन। होइन भने जसरी जे आन्दोलनमा जानुपर्छ व्यापारीहरू सबै तयार हुन्छ।
जस्तो रात्रि बजार पनि लाग्ने, यहाँ विभिन्न क्लबहरू पनि भएको ठाउँ होइन, जस्तो एउटा व्यापारी को मुख्य केन्द्रकै मानिन्छ यहाँनिर होइन, यसरी घटना हुँदाखेरि चाहिँ व्यापारीहरूमा चाहिँ कस्तो परिरहेछ अहिले?
अफकोर्स सबैलाई दुःख लागेको छ, सबै चिन्तित छन्, यो कसरी भयो भनेर सबै चिन्तित छन् होइन। सबै व्यापारी आफ्नो आफ्नो जनधनको सुरक्षा गर्न सबैलाई मन लाग्छ। त्यसैले आज हामी एउटा व्यापारीहरू चाहिँ एउटा आन्दोलनको रूपमा एउटा विज्ञप्ति लिएर जाँदैछौँ र त्यहाँ गएर हामी प्रशासनसँग ग्यारेन्टी माग्छौँ कि हामी व्यापारीहरूको सुरक्षा हुनु पर्यो, 48 घन्टाभित्रमा अपराधी पत्ता लाग्नु पर्यो। यदि लाग्दैन भने त्यहाँभन्दा पछाडि कस्ता आन्दोलन गर्नुपर्छ, हामी महिना दिन हप्ता दिन महिना दिन बन्द गरेर भए पनि त्योभन्दा पछाडि आन्दोलनमा जान्छौँ। आज चाहिँ स्वतःस्फूर्त रूपमा सबै साथीहरूले ककललाई यो घटनाको विरोधमा सबैले बन्द गर्नुभएको छ होइन। यदि प्रशासनले यसको ग्यारेन्टी गर्न सक्दैन भने त्यहाँभन्दा पछाडि अरू आन्दोलनका कार्यक्रमहरू घोषणा हुन्छन् र हामी कडा आन्दोलनमा जान्छौँ।
कस्तो सुरक्षा माग गर्नुहुन्छ तपाईँहरू यहाँ?
व्यापारीहरूको धनजनको सुरक्षा हुनु पर्यो। म त मेरो पसलभित्र 24 घन्टा जतिखेर पनि काम गर्न पाउनु पर्यो। म त व्यापार गरेर बसेको छु। अब बेलुका 7 बजी घटना हुन्छ, 7 बजी यत्रो बजारको बिचमा मान्छे मर्छ, अनि कसैले थाहा छैन थाहा भनेर प्रशासन चुक्न त पाउनेवाला छैन।
7 बजे हो।
तर प्रशासनलाई अहिले हामी केही पनि यो त मेन बजार हो।
दमकको मुटु बजारमै अब यसरी 7:30 बजे 7 बजेको भित्रमा अब मान्छे मृत्यु हुन्छ भने त अब त्यो त हामीलाई त सुरक्षा चाहियो नि त।
अर्को कुरा हामी अहिले प्रशासनलाई कुनै पनि ब्लेम गर्न चाहँदैनौँ, किनभने प्रशासन अनुसन्धानको क्रममा छ। उहाँहरूले भनिरहनु भएको छ हामीलाई सहयोग गर्नुहोस्, हामी अनुसन्धान गरिरहेछौँ, अनुसन्धान गर्न दिन्छौँ।
दमकको एउटा मुटु जस्तो ठाउँमा यसरी होइन, यसरी यो बेलामा
हामी व्यापारीहरू प्रशासनलाई पूर्ण रूपमा सपोर्ट गर्न तयार छौँ, तर अनुसन्धान हुनु पर्यो, अपराधी पत्ता लाग्नु पर्यो। 48 घन्टाभित्रमा अपराधी पत्ता लागेन भने अनि अरू आन्दोलनका कार्यक्रमहरू हुन्छन्।
जस्तो अहिलेसम्मको सुरक्षा व्यवस्था चाहिँ कस्तो थियो यो क्षेत्रमा? जस्तो एउटा रात्रि बजार भएको कारणले गर्दा यहाँ सुरक्षा व्यवस्था त कडा पार्नुपर्ने अवस्था हो।
त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो घटना सुनिएको पनि थिएन। त्यस्तो यो नै एकदम अचम्म लाग्दो घटना भएको छ अहिलेसम्म। अब हामी पनि राति 7, 7:30 बजीसम्म 8 बजीसम्म पनि पसल खोलेर बसेका थियौँ होइन।
बसेको थियो।
यहाँ पर्सनल सेक्युरिटीको पनि व्यवस्था छ, कति एक दुईजना सेक्युरिटीहरूलाई पसलले पैसा उठाएर पनि सेक्युरिटी राखेको छ। त्यस्तो नराम्रो सुनेको थिएन। प्रशासनले असहयोग गरेको हो चाहिँ हामी भन्दैनौँ, किनभने अहिलेसम्म हामीलाई प्रशासनले सहयोग गरेकै हो। यो अचानक भयो, तर यसलाई अझै कडाइको रूपमा हुनु पर्यो, अनुसन्धान गरिनु पर्यो, अपराधीलाई कानुनको कटघरामा ल्याउनु पर्यो।
अचानक भयो, अझै कडा कडा
तपाईँको नाम चाहिँ के हो?
मेरो हरिप्रसाद बाँसकोटा, मेरो यहाँ हरिओम फेन्सी, मेरो फेन्सी पसल छ, कपडाको पसल।
के पसल छ यहाँ? कति भयो यहाँ पसल गर्नुभयो?
म 6-7 वर्ष भयो।
योभन्दा अगाडि यस्तो घटना भएको थियो यहाँ?
भएको थिएन, यस्तो थिएन, भएकै थिएन, यो सुनेकै थिएन, अचम्म लाग्दो घटना भयो।
7:30 बजे मान्छे मार्नु भनेको अनि अचम्मको कुरो।
अब हामीले प्रत्यक्ष देखेको कुरा त होइन, तर 7:30 बजी नै घटना भयो भने त 7:30 बजी भनेको अहिले चाहिँ अलिकति रात छिटै पर्ने भएर यस्तो भयो, नत्र भए त 7:30 बजी भनेको त एकदम बस्छ व्यापार चल्ने व्यापार हो।
व्यापार चल्ने व्यापार हो नि। अन्त जाडोको कारणले गर्दा मात्रै अलिक रात परेको हो। अब हामी नि अहिले पनि 8 बजीसम्म व्यापार गर्छौँ हामी, अहिले पनि
होइन, हामी अरू कुरा छोडिदिउँ, अरू कुराहरू छोडिदिउँ। म व्यापारी हुँ, मैले लगानी गरेर व्यवसाय गरेको छु, सरकारलाई कर तिरेको छु, सबै काम मैले मेरो व्यवसाय जतिखेर पनि गर्न पाउनुपर्छ।
गर्न पाइन्छ, तर हामीलाई सुरक्षा चाहियो।
हामीलाई सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। म मेरो व्यवसाय गर्न नपाउने, तपाईँ खेतीपाती, तपाईँ किसान हो भने तपाईँले के बेलुका गएर खेतीमा काम गर्न नपाउने हो र?
पाइन्छ।
होइन, तर हामीलाई हाम्रो सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। अहिलेसम्म हामीले प्रशासनले यो गरेको छैन त्यो गरेको छैन भन्दैनौँ, किनभने सरहरू बेलुका पनि आउनुभएको थियो, उहाँहरूले अनुसन्धान गरिरहेछौँ हामी, हामीलाई सपोर्ट गर्नुहोस् भनिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ। हामी उहाँहरूलाई अनुसन्धानमा सहयोग गर्न एकदम तयार छौँ। अनुसन्धान गरियोस् र चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाओस्। यदि पत्ता लाग्दैन र यसलाई पनि ढाकछोप गरिन्छ, यसलाई लम्ब्याउन खोजिन्छ, विषय हामी गर्दैछौँ भनेर भनिन्छ भने त्यो व्यापारीहरू मान्ने पक्षमा छैनौँ।
हामी व्यापारी सबैजना आन्दोलनमा।
48 घन्टाभित्रमा अपराधी पत्ता लाग्नुपर्छ।
हाम्रो माग यही हो।
हाम्रो माग चाहिँ यही हो।
दर्शक, हामी यहाँको निरन्तर फलोअप भिडियोहरू दिँदै जानेछौँ तपाईँहरूलाई यहाँको अवस्थाको बारेमा अनि मृतकको परिवार आफन्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ। तपाईँहरू हामीसँग जोडिनु होला, हामीसँगै रहनुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।